तिनवटा भ्लग सुरु हुने भयो होइन। अनि यो चाहिँ अब यो कुरी बजार चाहिँ हामी आज घुम्दैनौँ, भोलितिर घुम्छौँ। तर नाइट सिनहरू देखाउनको लागि चाहिँ म अहिले ओपन गरिदिएको। अब बाबाले नाइट सिनहरू देखाइहाल्नुहुन्छ, काम सक्यो अहिलेको लागि।
नमस्कार।
सो गाइज, अब हामी चाहिँ अहिले उठिसकेको छौँ। अनि राति जाडोले निन्द्रा त लाग्यो, तै पनि जाडो थियो होइन। अनि हामी जाडोले गर्दा हामी तिनैजना एउटै खाटमा कुखुरुक्क परेको छु त्यहाँ यत्रो खाटमा। यस्तो जाडो सिरोभित्र जाँदा नै जिउ नतात्ने क्या। अनि अहिले चाहिँ अब हामी त्यसै बिहान मर्निङ वकको लागि कुरी बजार घुम्न हिँडेको छौँ। अब अनि कालिन्चोक पनि जान्छौँ हामी आज। यो चाहिँ मेन भ्लग हुनेछ।
मर्निङ वाक हुन्छ।
कन्ट्री भिल्लामा बस्छ मैले बल्ल।
सो गाइस, राति चाहिँ यहाँ हिउँ परेछ होइन, यहाँभरि हिउँ छ। यो चाहिँ अलि अस्तिकै हिउँ हो, यो होइन रहेछ, आजकै हिउँ। नत्र हिउँ जस्तो भयो भने आइस बनिसक्थ्यो। त्यो चन्द्रगिरीहरूमा पनि त्यस्तै आइसै बनाएको थियो। यो आज राति नै पऱ्यो हिउँ। यो एउटा खाल्टोमा पनि कति हिउँ भेटायो।
हात त काट्छ है, तिमीलाई थाहा हुँदैन नि, थाहा नभइकन काट्छ।
मेरो हातमा हिउँ। मेरो हातमा चाहिँ अहिले हिउँ छ। This is called हिउँ। अब यहाँ पऱ्यो।
This is called हिउँ। हार्दिक खोजिरहेको छ निउँ। अब बनाऊ। हजुर। यो चाहिँ कुरी बजार हो। यो चाहिँ कालिन्चोक भन्ने यो तल्लो स्टेसन। यो चाहिँ कुनै बेलाको चौरी खर्क चाहिँ अहिले यो विशाल घना बस्ती भएको एकदम यो युरोपियन शैलीका घरहरू चाहिँ यहाँ बनेछन्। र यहाँ चाहिँ हामी सानो हुँदाखेरि हाम्रा बाबाजे र हाम्रा गाउँका तामाङ दाजुभाइहरू चाहिँ ढ्याङ्ग्रो ठोक्दै ठोक्दै कालिन्चोक जाने भन्नुहुन्थ्यो। र यो कालिन्चोक चाहिँ म पनि पहिलोचोटि आएको हुँ। यो चाहिँ हामी
त्यसका लागि मलाई धन्यवाद भन्नु। मलाई धन्यवाद भन्नु।
त्यो ठिकै छ होइन, त्यो ठिकै छ, त्यसमा केही भएन, भन्नु बस्नुलाई नभन्नु केही भएन। तर हामीले इन्जोय गरिरहेको छौँ, चिसोको इन्जोय, बडा चिसो। कति कति?
58 मिनटको भयो, बन्द गर्नु त मेरो हातले भएन।
त्यो के रे? यो के रहेछ यहाँ? बनाऊ।
हातको हालत खराब। हिउँमा हिँड्नु चाहिँ लास्ट मजा आउँछ। बालुवामा हिँड्नु के हुँदैन। मामुले देखेको थिएन। मामु, यो ताजा रहेछ।
ल।
स्नोम्यान बनाऊ।
बना।
हेर्नु न यो। के हुनु एकचोटि होइन, नत्र यस्तो किलो हुँदैन क्या यो।
तेरो हात चिया तर एकछिन आगो तातो त ल होइन
नो प्रब्लम, म त खेल्ने को
मामा सबै
एकचोटि आउँछ हौ जिन्दगी, कति एकचोटि जिन्दगी त्यो पनि।
तैँले आफै बनाइस् यसलाई होइन, सुकाएर सुकाएर
हँ फेरि के
हो भने त काठमाडौँबाट आउँछ है रमेशलाई।
काठमाडौँ, भक्तपुर, ललितपुर। सेकाउनु पर्दैन, अब तातो भइसक्यो पऱ्यो। अब लु, अब निस्किहाल्नुपर्छ, अब निस्किन्छ।
वाउ, गुड भयो, गुड।
ओ के छ? ठिक छ यार, के छ लु?
हिउँदैन।
खै खै हिउँ हेरौँ कति बोकियो
मन्दिर जाने निर्णय गलत गरेको कि ठिक गरेको?
एक दुई मुठी।
हार्दिक, हिउँ खै खै खिचौँ। ए प
सो गाइस, अब चाहिँ हामी केबल कारतिर लाग्यौँ अनि उता माथिको चाहिँ हाम्रो स्टेसन हो, धेरै राख्दैन। मेरो हातमा चाहिँ अहिले म हिउँ बोकेर हिँड्छु।
हामी चाहिँ झुक्क्याइदिने कि, हामी चाहिँ झुक्क्याइदिने कि।
के
हिजो पनि 6 बजे आउँछौँ भनेर छिटै, आज पनि 7 बज्छ बज्छ होला भन्दै उठ्दा उठ्दै। त्यो अगाडिको तपाईँहरूको टिप।
के?
पारेर हेर्नु
यो दुइटै एकै ठाउँमा त चाहिएको।
चाहिँ हामी कालिन्चोक मन्दिर जान केबल कार चढ्न गइरहेको।
म स्या स्या त लागि पाल
उकालोले हजुर।
उकालोले।
हजुर, पानी छ यहाँ। हार्दिक आर्मीको चिफ हुनुपर्ने मान्छेहरू छ है।
ए
स्वभाव
एउटा एकदम।
हामी पङ्क्चुअलिटीमा पनि एकदम 2 मिनट ढिला भयो भने जान्न भन्ने।
2, 4, 5।
हामी एउटै हो भन्नुपर्छ।
भाउजू छुट्नु होला है, भाउजूलाई पनि देखाउनुहोस् फेरि भिडियोमा भए पनि।
सजिलो।
माथि हिउँ छ होला,
हेरेर खोजौँला।
रमाइलो छ होला।
हिउँ नभए पनि हिमालको रेन्ज देखिन्छ, खतरा रेन्ज।
हिउँ।
8जना पढाउनु, 7जना पढाउनु, 9 7जना पढाउनु।
आयो त्यो अर्को उडान खटोला के अरे, के अरे नाम? उडान खटोला।
आठजना?
माथि लाइनै हुँदैन भगवान्लाई पूजा। उयो अब हामी यो गोदाम बुढेसका लागि होइन हौ, यो केबल कारको भने होइन, मैले हिँडेर जाने कि ऊ त्यहाँबाट चाहिँ कालो छ।
सिधा माथिलाई झुन्ड्यायो नि केही हुँदैन नि, के कमरेडहरू।
हाम्रो केबल कार आयो।
रुक न, झरौँ न।
त खुट्टा छुन्छ नि त हो।
फाइनली होइन, अझै आइपुग्यो।
भोलि पालो आउने हो भन्दै थियो।
यतिखेर
केही छ भन्नु?
त्यता हिमाल, अब त्यता तल देखिहाल्छ।
चारै गुड, वरिपरि देखिन्छ अब।
देखिन्छ।
त्यस्तो त्यो टाइममा लेख लाग्छ नि।
पोइजनस हुन्छ नि त त्यो गुराँसको।
फुल होइन, फुल फुल्ने टाइममा सबै फुलहरू फुलिरहेको हुन्छ, त्यो बेला ट्याक्कै लेख लाग्छ।
रातो गुराँस गुराँस हो, सेतो गुराँसहरू फुल्छ होइन, अनि त्यसको झन्
चिमालको।
चिसो हुन्छ नि लेख्दा।
भिडियो त भर्खर सुरु भएछ, म पच्दैछु भनेर।
लड्दै जोखिम मलाई चाहिँदैन।
माथि होला नि त्यसो त्यहाँ छ भने। अब सो गाइस, हामी चाहिँ अहिले कालिन्चोक आइपुग्यौँ होइन। अनि यो चाहिँ माउन्टेन रेन्जेसहरू कस्तो छ, कस्तो राम्रो छ त्यहाँ माउन्टेन। फुल माउन्टेन उताको त फुल तल देखाएको छ उतापट्टि त। त्यहाँ माथि पुगेपछि त यो माउन्टेन पनि तल देख्छ। अनि पाहाडबाट आएको के अरे हल्का तातो ठाउँबाट आएको अरे हल्का यहाँ स्यास्या टाइपको चाहिँ भएको, तर
आफ्नो पनि के मेरो त भएन नि त। बा बिस्तारै हिँड्नुपर्छ है छोरो, सुवासा हुन्छ। बा टोपी लाउ, त्यो सौ हुन्छ, चिसोले समाउँछ।
त्यो अस्ति नाचेवाला होइन नि, होइन?
होइन,
त्यो त कस्तो दामी कि, मैले त यस्तो सरै देखेँ।
ए चोर्ली।
हिँड्नै आउने हो र?
दृश्य के भनौँ,
सो गाइस, यहाँबाट चाहिँ फुल यहाँदेखि पर परसम्म हिमाल देखिरह। अनि यो तल हिउँ जमाएको छ। अनि म झनै अघि
तल चिलहरू पनि देखियो, खोज देखियो होइन। ओहो, पहिला यस्तो थिएन होला नि।
झन्डै हिउँमा चिप्लेर लडेर
ल।
मूर्ति सूर्ति भएको मन्दिर होइन कहाँ?
ढुङ्गा हो।
के गर्ने? पुजारी पनि खुसी हुन्छ, हजारको नोट
उ त्यो हो चुचुरो।
कुन माउन्टेन हो? नेपालका हिमाल होइन होला, यतातिर हो होला।
खिच्ने मिल्छ?
मिल्छ।
यता यता। त्यति छोयो भनेर हुन्न, भनेपछि घोप्छु भन्नुभयो।
ल।
सो गाइस, अब चाहिँ अहिले चाहिँ हामी अब 3800 मिटर कि किलोमिटर?
मिटर अझ बढी।
मिटर। 3800 बढी मिटर समुद्री सतहबाट माथि आएको छौँ। अनि यहाँ हिमालको रेन्जेसहरू सबै देखिन्छ। अनि यहाँ त्रिशुलै त्रिशुल छ। अनि यो चाहिँ कालिन्चोक भगवती मन्दिर हो। अनि यत्रो लामो लाइन छ। अनि त्यसले गर्दा मेरो टाउको दुख्यो होइन।
लाइनले टाउको दुख्यो? लाइन त बस्नु परिगयो नि मन्दिर आएपछि। तिमीले जस्तै कहाँ कहाँ मन्दिर जाँदाखेरि कति कति भिड थियो त्यो कुराहरू भन्दै त कामाख्यादेखि लिएर होइन त्यो
त्यहाँदेखि टाउको दुख्न थाल्यो।
कामाख्यादेखि।
कामाख्या, मनोकामना, त्यो लामो लामो लाइन थियो, त्यहाँदेखि टाउको दुख्न थाल्यो मेरो।
टाउको चाहिँ किन दुख्नु त?
भिड धेरै।
भिड त सबैलाई दर्शन गर्नु मन हुन्छ।
अनि दुई 10-10 चोटि किन एकचोटि गरे पुग्दैन?
सबै एकचोटि गर्न म मात्र दोहोऱ्याएको हो प्रायः।
अनि सामान्य नेपालमा कति मान्छे हुन्छ?
3 करोड।
3 करोड। अनि 3 करोडजनाले त्यहाँ पाइसक्यो होला नि।
छैन।
के हो गायत्री?
त्यो मन्दिर आउँदा पनि ह्याप्पी हुन सक्दिनँ भने तिमीलाई के लिएर हिँड्नु छ?
नहेर्न त, तँ नबस्छ त्यहाँ।
भिड हुन्छ।
खै हाम्रो लाइन कहाँ पुग्यो अरे, बल्ल यहाँ आइपुग्यो।
मैले चाहिँ तिम्रो भयो बस, म गर्छु।
यही हो, यही पूजा गरे विधि हो, पूजाको विधि हो।
यस।
यो चाहिँ दिनु, म यहाँभित्र हालिदिन्छु।
के?
क्यामेरा।
म हालिहाल्छु।
अप्ठ्यारो छ है यहाँ एकदमै
तिनीहरू हामी सँगै पुग्नुपर्छ है आत्मरामजी, यो केबल कार भन्दा छिटो पुग्नु।
राम्रै होला भ्यू।
ए गजब।
कस्तो।
काठमाडौँ कतापट्टि हो, कतापट्टि होला?
ओ हिरो, कुरो मेरो कुरो पनि हुँदो रहेछ है दाजुभाइको।
है कुरो त हामी
उता तल हेर्दा डर लाग्दैन हिरो? तल हेर्दा डर लाग्दैन?
मलाई चाहिँ लाग्छ भने जस्तै गर्नुभयो दादाले छोरो।
हार्दिक, उहाँ हेरेर मान्छेहरू कति उहाँ। ए।
रमाइलो हुन्छ, मलाई त रमाइलो, तर अब चाहिँ खै गाह्रो पर्छ।
यो फेरि मोटो रोडी पनि रहन्छ यसमा।
कुकुर सब बाहुन कुकुर भयो चाहिँ।
कस्तो सुन्नमा आएको जस्तो हुन्छ कि यो तल झरिसकेपछि माथिबाट एक्कासी।
युवाहरू वेटिङमा छन्।
ल कहाँनिर? यहाँनिर ल। अब यहाँ।
सो गाइज, अहिले चाहिँ हाम्रो कालिन्चोक यात्रा सक्यो। अनि यहाँ पछाडि चाहिँ हामी यहाँ चाहिँ हामी दोलखा कालिन्चोक रिजोर्टमा बसेको थियौँ। अनि यहाँको त्यो बेलुका डिनर खाँदा त्यो पनि मिठो थियो। अब त्यो मटन खाना खाएको, अनि त्यसको त्यो पिसेसहरू पनि पुरा लोकल त्यो पहाडी खसीहरूको थियो। अनि राति सुत्ने ठाउँहरू नि कम्फर्टेबल थियो, रुमहरू नि तातै थियो, तातो थियो। अनि अब चाहिँ हामी फर्किन्छौँ। अनि
तपाईँ ल।
सो गाइज, अनि यदि हजुरहरू कुरी बजार आउनुभयो, दोलखा आउनुभयो भने चाहिँ you can try Dolakha Kalinchowk resort. एकदमै राम्रो रिजोर्ट थियो। यहाँ चाहिँ हिउँ नै परिरहने। अनि मलाई सबभन्दा मजा आएको चाहिँ यहाँ हिउँ खेल्नु हो। जाडोको बेलामा आउनुभयो भने हजुरहरूले नि यहाँ चाहिँ हिउँ खेल्न पाउनुहुनेछ। अनि यहाँ चाहिँ
राखिदिनु उहाँको राइट।